एउटा सवारी साधन एक्सिडेन्ट भएको रहेछ है सुमन भाइ, सम्भवतः हिजोतिरको हो कि अथवा कहिलेको हो, यो ट्राफिक प्रहरी कार्यालय अगाडि राखिएको रहेछ। दाइ के को भिड हो यो? हामी यतिखेर बल्खु आइपुगेका छौँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी कोरोना भाइरसको सङ्क्रमण फैलिने भन्दै सरकारले गरेको लकडाउनको आज आठौँ दिनमा रहेका छौँ। यो आठौँ दिनमा पनि सहरका गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गर्ने क्रममा रहेका छौँ। यति बेला नेपाली समयअनुसार ठिक 4 बजेको छ। 4 बजेबाट हामीले यात्रा सुरु गऱ्यौँ यता अनामनगरबाट। अनामनगर हुँदै हामी सहरका केही स्थानहरूमा यहाँहरूलाई सडकको दृश्य देखाउँदैछौँ प्रत्यक्ष रूपमा। यति बेला प्रस्तुतिमा म राजु बोहरा रहेको छु र क्यामेरा पर्सन सुमन डङ्गोल भाइ। हामी आज कालीमाटीतिरको यात्रा गर्दैछौँ। धेरै स्थानहरूका, धेरै बस्तीहरूका दृश्यहरू हामीले गत दिनहरूमा देखायौँ र आजै पनि विभिन्न हामीले देखाइसकेका स्थानहरूको गतिविधि यहाँहरूमा आज प्रस्तुत गर्दाखेरि पनि फरक नपर्ने हो, किनकि हिजोको तुलनामा आज, आजको तुलनामा भोलि के हुन्छ उक्त स्थानहरूको अपडेट यो यहाँहरूलाई जानकारी प्राप्त गर्नका निमित्त पनि यो सामग्री अपरिहार्य हुन सक्दछ। त्यसैले हामी निरन्तर रूपमा खटिरहेका छौँ। यति बेला हामी पुतली सडक चोकमा आइपुग्यौँ। पुतली सडक चोकबाट चाहिँ हामी सिंहदरबारको मेन गेट अगाडिबाट यात्रा गर्दैछौँ। सहरका गतिविधिहरू निकै सुनसान नै रहेका छन् र सबै नागरिकहरूले, सर्वसाधारणहरूले चाहिँ यो लकडाउनको पालना गरिरहनु भएको छ भन्ने हामीले विश्वास गरेका छौँ। प्रत्यक्ष रूपमा यति बेला हामीलाई यहाँहरूले हेरिरहनु भएको छ। हामी यतिखेर भद्रकाली साइडतिर केन्द्रित हुँदैछौँ। भद्रकाली साइडतिर केन्द्रित भयौँ। केही अत्यावश्यक सवारी साधनहरू गत दिनको जस्तै चले तापनि अनुमति पत्र प्राप्त बिनाका सवारी साधनहरू सडकमा छँदै छैनन्। यसमा यहाँहरू निश्चिन्त भए हुन्छ, किनकि हामी आफ्नै स्वास्थ्यको लागि, घर परिवारको स्वास्थ्यको लागि, छर छिमेकीको स्वास्थ्यको लागि अनि सिङ्गो देशको स्वास्थ्यको लागि पनि यो लकडाउनको पालना गरिरहेका छौँ। अपरिहार्य पनि हो। सरकारलाई यो घडीमा हामीले सहयोग गर्नुपर्ने, कसैले पनि अवज्ञा नगरिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। एक हप्ता फेरि पनि थप भएको जानकारी यहाँहरूले प्राप्त गरिसक्नु भएको छ विभिन्न सञ्चार माध्यमबाट यो लकडाउनको अवधि। यति बेला भद्रकाली स्थित यो आर्मीको पेट्रोल पम्पमा पेट्रोल अत्यावश्यक सवारी साधनलाई वितरण गरिरहेको पनि हामीले यता देखिसकेका छौँ। यो पनि जानकारी गरायौँ। यदि यहाँहरू अनुमति प्राप्त सवारी साधन चलाउँदै हुनुहुन्छ भनेदेखि भद्रकालीको पेट्रोल पम्पमा आएर पनि पेट्रोल भर्न सक्नुहुनेछ। यो संक्षिप्त हामीले जानकारी गरायौँ। यतिखेर हामी शहीद गेटमा आइपुगेका छौँ। शहीद गेटबाट हामी त्रिपुरेश्वरतिर केन्द्रित हुन्छौँ आज, किनकि हामीले जमल अनि यता न्यु रोडको गेट अगाडि, त्यसै गरी न्यू प्लाजा, अनि त्यसै गरी दरबार मार्ग लगायतका धेरै स्थानहरूको दृश्य यहाँहरूमा आज देखाइसकेका छौँ। यो भन्न चाहे यतिखेर हामी आइपुगेका छौँ यति बेला शहीद गेटभन्दा अगाडि मेन चोकमा नै हामीले धेरै सुरक्षाकर्मीहरू गत दिनहरूको श्रृङ्खलाहरूमा देख्न पाएका थियौँ।
आज मेन चोकमा देख्न पाएनौँ त्यति साह्रो, अलि दायाँ बायाँ चाहिँ देखियो होइन। यो मेन चोकमा देख्न नपाउनुको कारण भनेको चाहिँ सवारी साधन मात्र होइन कि लकडाउनको समय अवधिहरूसम्म सरकारले जारी गरेको निर्देशनको पालना गर्नको लागि यहाँहरू स्वयंले चाहिँ स्वविवेकले घरमा बसेर उक्त नियमलाई पालना गरिरहनु भएको छ। सडकमा सुरक्षाकर्मीहरूलाई यो अर्थले पनि तनाव भएको छैन भन्ने हामीले विश्वास गरेका छौँ। यतिखेर हामी रङ्गशालाको गेट अगाडि आइपुग्न लाग्यौँ, त्रिपुरेश्वर पुग्दैछौँ। केही यात्रामा हामीले कुनै घटनाहरू देख्यौँ भनेदेखि त्यो पनि कैद गरेर यहाँहरूमा आज प्रस्तुत गर्नेछौँ। पर अब हामी अलिकति नजिक नजिक जाँदैछौँ। पर त्रिपुरेश्वरको चोकमा धेरै बाइकहरू, मोटरसाइकलहरू हामीले देख्यौँ। सम्भवतः यो लकडाउनको अवज्ञा गर्दै सडकमा आएका सवारी साधन त्यो बाइकहरू हुनुपर्दछ, समातिएको कारबाहीमा परेका सवारी साधनहरू हुनुपर्दछ। हामी यतिखेर कालीमाटीतिर नै केन्द्रित हुँदैछौँ। केही सवारी साधनहरू देखियो, यो अवज्ञा गर्दै पक्राउमा परेका सवारी साधनहरू हुनुपर्दछ। हामी यतिखेर अगाडि बढी नै रहेका छौँ। हाम्रो यात्रा भनेको टेकु कालीमाटीतिरको हुनेछ आज। यतातिरको गतिविधि के छ यो जानकारी यहाँहरूलाई प्रस्तुत गरौँ भन्ने हिसाबले पनि हामी अगाडि बढिरहेका छौँ। सुमन डङ्गोल भाइ क्यामेरामा, म राजु बोहरा आफ्नो सवारी साधन चलाउँदै यहाँहरूमा आज केही यहाँको जानकारीहरू प्रस्तुत गर्दै गर्दै अगाडि बढिरहेको छु। यहाँहरूले हेरेर साथ दिनुहोला, कहाँ के घटना देखिन्छ त्यो हामी यहाँहरूलाई यो क्यामेरा मार्फत प्रस्तुत गर्नेछौँ, देखाउनेछौँ। म यही चाहन्छु र हामी यही चाहन्छौँ कि सडकमा यसरी लकडाउनको समयमा फलानुले अथवा सर्वसाधारणले अवज्ञा गर्दै सवारी साधन हाँकेको अथवा बटुवाहरूले पनि अटेर गरेको भन्ने दृश्य हामीले यहाँहरूमाझ देखाउन पाएनौँ भनेदेखि त्यही नै हुन्छ आम जनताको लागि सुरक्षा। यही आशा गरौँ हामीले कुनै पनि त्यस्ता घटनाका दृश्यहरू यहाँहरूमाझ देखाउन नपरोस्। यात्राकै क्रममा हामीले यो सामग्री यहाँहरूमाझ प्रस्तुत गर्नुको उद्देश्य भनेको गत दिनहरूको सामग्रीमा पनि हामीले यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। काठमाडौँ उपत्यकाभित्रको धेरैभन्दा धेरै ठाउँहरूको स्थलगत जानकारी चाहिँ यहाँहरूमाझ प्रस्तुत गरौँ। यात्राकै क्रममा रहेर कुनै चोकमा मात्रै बसेर त्यहीँको मात्रै अपडेट हामी नगरौँ, धेरै ठाउँहरूको जानकारी गरौँ भन्ने उद्देश्यले चाहिँ हामी यात्रामा यतिखेर रहेका छौँ। यात्राकै क्रमबाट यतिखेर हामीले यो दृश्य देखाइरहेका छौँ। हामी कालीमाटी साइडतिर नै केन्द्रित हुँदैछौँ। यति बेला टेकुको चोकबाट चाहिँ अगाडि बढ्ने क्रममा हामी रह्यौँ। केही पत्रकार साथीहरू, प्रेसका साथीहरू हामीले देख्यौँ र अन्य केही सुरक्षाकर्मीका सवारी साधनहरू पनि गुडिरहेका छन्। हामी लगभग कालीमाटी चोकमा पुगिसकेका छौँ। कालीमाटी चोकतिरको पछिल्लो स्थिति के छ यो पनि हामी यहाँहरूमाझ जानकारी प्रस्तुत गर्ने क्रममा नै रहेका छौँ। यतिखेर हामी यतिखेर आफ्नो सवारी साधनको गति प्रति घन्टा 30 किलोमिटरमा चलाइरहेका छौँ। एउटा चेकिङमा परेको हो कि सवारी साधन भन्ने हामीले देख्यौँ, सम्भवतः होइन रहेछ। यो ड्रेस हेरिरहँदाखेरि पनि, युनिफर्म हेरिरहँदाखेरि पनि कुनै सुरक्षाकर्मीको जस्तो लाग्यो। अत्यावश्यक उपभोग्य वस्तु किराना पसल, त्यो बिक्री वितरण हुने किराना पसल अनि मेडिकलहरू हामीले खुल्ला नै देख्यौँ। यता एउटा दुई तिनवटा फलफुल पसल पनि कालीमाटीको साइडमा चाहिँ खुल्लै रहेको हामीले देख्यौँ। सुरक्षाकर्मीहरूको अनुमति प्राप्त नै हुनुपर्दछ, किनकि यो समयमा अटेर गरेर हामीले कुनै दोकानहरू खोल्यौँ भने र त्यो दोकानमा उपभोक्ताहरूको बाक्लो उपस्थितिले पनि कोरोना भाइरसको सङ्क्रमण हुने बढी खतरा हुन्छ। त्यसैले सबै सजग रहनका लागि हामी अनुरोध गर्दछौँ। यतातिरको पछिल्लो स्थिति निकै सुनसान नै रहेको छ। यो सुनसान हुनु भनेको चाहिँ लकडाउनको यो जारी समयलाई चाहिँ आम नागरिकहरूले चाहिँ पालना गरिरहनु भएको छ। हावा निकै वेगका साथमा चलिरहेको छ। हावाको कारणले गर्दाखेरि पनि हामीले यात्राकै बिचमा यो आवाजलाई पनि यहाँहरूमाझ प्रस्तुत गरिरहँदाखेरि केही डिस्टर्ब आएको हुनुपर्दछ। यसलाई यहाँहरूले अन्यथा लिनुहुने छैन भन्ने हाम्रो बुझाइरहेको छ, किनकि हामीले यात्राकै क्रममा धेरै दृश्यहरू यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को साथमा यो सामग्रीलाई प्रस्तुत गरिरहेका छौँ। हामी यतिखेर सोल्टी मोडको उकालोमा आइपुगेका छौँ। यो पनि हामीले जानकारी गराउनै पर्छ यहाँहरूलाई, कुन ठाउँको दृश्य हो यो भनेर तपाईँहरू अन्यलमा हुनुहुन्छ भनेदेखि सोल्टी मोडबाट चाहिँ हामी कलङ्कीतर्फ जाँदै गरेको यो दृश्य हो। यो यहाँहरूले देखिरहनु भएको छ। मलाई लाग्छ यो घामको एन्टिलाइटले पनि दृश्य तिरिमिरी आएको हुनुपर्दछ। केही बेरमा यसको सुधार हुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त रहेका छौँ। कलङ्की साइडतिर आइपुगेका छौँ। यतातिर हामीले गत दिनहरूमा आएर यहाँका स्थितिहरूका विषयमा जानकारी प्राप्त अथवा उपलब्ध गराउन सकेका थिएनौँ। अहिलेलाई भने समय मिलाएर हामी यो साइडतिर आज यहाँहरूलाई दृश्य देखाउँ भनेर केन्द्रित भएका छौँ। निरन्तर रूपमा कुनै काटछाट बिना नै हामीले यो सामग्री प्रस्तुत गरिरहेका हुन्छौँ। कुनै बनावटी सामग्री यहाँहरूको जानकारीको लागि अपरिहार्य हुन्छ भन्ने लाग्दैन। बनाएर प्रस्तुत गर्नुभन्दा पनि, एडिट गरेर प्रस्तुत गर्नुभन्दा पनि स्थलगत रिपोर्टको रूपमा नै हामीले यी यसरी विभिन्न सामग्रीहरू प्रस्तुत गर्दाखेरि उपयुक्त होला भन्ने हामीले ठानेका छौँ र आज हामी कलङ्की साइडतिर आइपुगेका छौँ। कलङ्की साइडतिर हामी यति बेला ओह्रालो लाग्यौँ कलङ्कीको हाइटबाट। पर कलङ्कीको चोकमा पनि सुरक्षाकर्मीहरूको तर्फबाट केही चेक जाँच भइरहेको छ। केही सवारी साधनहरू कारबाहीमा पर्नु भएको छ कि जस्तो लागेको छ। हुन त सोधपुछ हो, यदि अत्यावश्यक र अनुमति प्राप्त थिए भनेदेखि उहाँहरू त्यो स्थानबाट चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, अन्यथा अगाडि बढ्न सक्नुहुन्न। बाइकहरू धेरै देखियो यहाँ, सम्भवतः सुरक्षाका क्रममा केही अत्यावश्यक सवारी साधनहरू चलाइएको जस्तो लाग्यो, पास भइएको छ होइन। हामी फेरि बल्खुतर्फ लाग्छौँ। यतिखेर बल्खु साइडको स्थलगत रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। यतिखेर सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत यहाँहरूले यो सामग्रीलाई हेरिरहनु भएको छ। लकडाउनको अवज्ञा नगरिकन यो समय अवधिभरसम्म घरमै सुरक्षित रहनुहुनका लागि आम नेपाली जनहरूमाझ हामी पनि अनुरोध गर्दछौँ र यहाँहरूले त्यसरी पालना गर्नुभएको यो लकडाउनको अवधिभरसम्मको एउटा घर बसाइ, त्यसले हामी आम नेपालीहरू कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन सक्छौँ। एउटा सवारी साधन एक्सिडेन्ट भएको रहेछ है सुमन भाइ, सम्भवतः हिजोतिरको हो कि अथवा कहिलेको हो। यो ट्राफिक प्रहरी कार्यालय अगाडि राखिएको रहेछ, योभन्दा अगाडिकै हो अथवा कहिलेको हो। अब हामीले यतिखेर जानकारी गराइहालौँ, एउटा स्कुटर पनि देखियो, अलिकति जुम गरेर खिचौँ त त्यसलाई। यो देखाउनुको कारण चाहिँ के हो भन्दाखेरि आदरणीय दर्शक महानुभावहरू, जिल्ला प्रशासन कार्यालयले सवारी अनुमति पत्र दिने क्रममा प्रति घन्टा 30 किलोमिटर मात्रै गुडाउनको लागि, 35 किलोमिटर मात्रै गुडाउनको लागि चाहिँ स्पिड के त्यति मात्रै अनुमति दिएको छ। र यो समयमा खाली रोड र अनुमति प्राप्त गरेँ भनेर चाहिँ हामीले सवारी साधनलाई तीव्र रूपमा चलाउँदाखेरि चाहिँ नि दुर्घटना हुने बढी सम्भावना हुन्छ, अझै पनि अन्य दिनहरूको तुलनामा पनि हैन। कुन चोकबाट कुन सवारी साधन आइरहेको छ भन्ने हिसाबले आफ्नो गति अनुसारले त्यो थाहा नपाउने स्थिति पनि हुन्छ। त्यसैले पनि जुम गर्नुहोस्, केही सवारी साधनहरू कारबाहीमा परेको जस्तो मलाई लागेको छ। अगाडिको सवारी साधन चाहिँ कारबाहीमा परे जस्तो लाग्यो, किनकि यो लकडाउनको अवज्ञा गर्दै सवारी साधन सडकमा निकाल्दा चाहिँ सबैको स्थिति चाहिँ यस्तै हुन्छ। यो दृश्य पनि देखाउनु पर्ने आवश्यकता हो। हामी अगाडि बढिरहेका छौँ, बल्खुतर्फ हाम्रो यात्रा छ। यतिखेर लकडाउनको आज 8औं दिन हो। कोरोना भाइरसको सङ्क्रमणको अन्त्य भयो भन्ने खबर यो थपिएको 7 दिनको लकडाउन पछि हामीले सुन्न पाऊँ। आम नेपालीहरूमा खुसी र हर्षले छाओस्, निकै ढुक्कताका साथमा ढुक्क भएर चाहिँ जिउने माध्यम बनोस् भन्ने अपेक्षा पनि हाम्रो रहेको छ। आशा यही गर्छौँ हामी। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्भवतः मलाई लाग्छ यो मुलुकभन्दा धेरै बाहिर हुनुहुन्छ, बाहिर पनि यही त्रास छ। विभिन्न मुलुकमा यति बेला लकडाउन नै छ नेपालको जस्तै। यो समय अवधिभरसम्म यहाँहरूले आफू सुरक्षित रहेर अरूलाई पनि सुरक्षातर्फ केन्द्रित गराउनको लागि मद्दत गर्नुहुनेछ भन्ने विश्वास हाम्रो रहेको छ। हामी यतिखेर बल्खु आइपुगेका छौँ। प्रवासमा हुनुहुन्छ, निकै कष्टकर जीवन भोगाईहरू छन् यतिखेर। अनि अझ भन्नुपर्दाखेरि प्रवासकै कुरा गर्ने अथवा स्वदेशमा पनि त्यही हो स्थिति, प्रवासकै मात्रै कुरा गर्ने हो भनेदेखि हामीले कमाएर बेलुका खानुपर्ने स्थिति हुन्छ। यो समयमा धेरै आफ्नो कामकाजहरू पनि बन्द छन्। कामकाज बन्द भएको समयमा आफ्ना दैनिकी अगाडि बढाउनको लागि पनि निकै कठिन भइरहेको होला भन्ने हाम्रो बुझाइरहेको छ। यो समयमा विभिन्न निकायहरूले नेपालीहरूको जो स्थितिलाई हेरेर चाहिँ केही राहतको व्यवस्था गरिदिनु भयो भनेदेखि सहज हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले यसतर्फ पनि विभिन्न निकायहरूको ध्यान जानु आजको आवश्यकता हो। यतिखेर हामी बल्खु चोकमा आइपुगेका छौँ। बल्खु चोकमा एउटा खानेपानीको ट्याङ्कर, दुईटा एम्बुलेन्स उता रहेको छ। केही बटुवाहरू अत्यावश्यक रूपमा चाहिँ बाहिर निक्लिनै परेको कारणले गर्दाखेरि पनि हुनसक्छ, उहाँहरू बाहिर हुनुहुन्छ। यति बेला सुरक्षाकर्मी साथीहरूले चोकमा बसेर सुरक्षा प्रदान गरिरहनु भएको छ। हामी यतिखेर सानेपा साइडतिर केन्द्रित हुन्छौँ। सानेपा साइडतिर केन्द्रित हुन्छौँ। एकान्त कुना हुँदै चाहिँ यहाँतिरको पछिल्लो स्थितिका विषयमा यहाँहरूमा आज हामी जानकारी गराउँछौँ। कतै पनि त्यति कडै कडाउका साथमा सुरक्षाकर्मीहरू उत्रेको हामीले पाएनौँ। यो अर्थले कि यतिखेर धेरै सर्वसाधारण नेपालीहरूले चाहिँ बुझेका छन् लकडाउन गर्नुको विशेषता के हो भन्ने कुरा।
कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका निमित्त अब स्वविवेकले नै सरकारले नियम जारी गर्नु भनेको एकातिर भयो, तर हामी आफै सुरक्षित रहनको लागि निर्धारित समय अवधिभरसम्म घरमै रहनुपर्छ भन्ने एउटा बुझाइ सबैमा भएको कारणले गर्दाखेरि पनि यतिखेर सुरक्षाकर्मीहरूलाई पनि त्यति शास्ति भएको छैन कि जस्तो हामीले देखेका छौँ। कुनै केही चोकहरूमा चाहिँ हामीले मोटरसाइकलहरू समातिएको, पक्राउमा परेको त्यो दृश्य पनि प्रस्तुत गऱ्यौँ, देखायौँ होइन। तर पनि अब यत्रो त्यत्रो मात्रामा जसरी गत दिनहरूको समयमा चाहिँ अवज्ञा हुन्थे, आज चाहिँ त्यति साह्रो अवज्ञा भएको दृश्य चाहिँ हामीले देख्न पाएनौँ, देख्नु परेन। मलाई लाग्छ एउटा सवारी साधन अनुमति बिना चाहिँ उहाँ सडकमा आउनु भएको जस्तो लाग्यो। यो सवारी साधनहरू पनि सम्भवतः कोरोना भाइरसको अवज्ञा गर्दै, लकडाउनको अवज्ञा गर्दै उत्रिएको सवारी साधन भन्ने हामीले देखेका छौँ। हामी अगाडि बढ्दैछौँ। यतिखेर हामी सानेपा साइडमा आइपुगेका छौँ। यति बेला सानेपा भन्दो रहेछ, ललितपुरको सानेपा हामी यहाँ आइपुग्यौँ। ललितपुरको सानेपामा हामी आइपुगेका छौँ। यतातिरको दृश्य पनि निकै सामान्य नै देखेका छौँ। हामी यात्रा गर्नुको कारण, यात्राकै क्रमबाट यहाँहरूलाई यो सामग्री देखाउनुको कारण भनेको हामीले बारम्बार भन्दै आएका छौँ कि धेरैभन्दा धेरै स्थानहरूको जानकारी चाहिँ यहाँहरूमा प्रस्तुत गरौँ। र यतिखेर हामीले यो सामग्री तय गरिरहँदाखेरि जे जति सुरक्षाकर्मीहरू पनि सडकमा हुनुहुन्छ, आफ्नो ज्यानको बाजी थापेर आफ्नो जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँहरू आफै पनि सजग रहनु हुनका लागि अनुरोध हामी गर्दछौँ। यो कोरोना भाइरसको सङ्क्रमण सुरक्षाकर्मी साथीहरूलाई अथवा त्योभन्दा माथिल्लो तहका व्यक्तित्वहरूलाई नहुने भन्ने होइन। सबै उमेर, सबै स्तरका व्यक्तित्वहरूमा यो सङ्क्रमणले भेट्न सक्ने सम्भावना प्रबल हुन्छ। त्यसैले पनि यहाँहरू आफै पनि सुरक्षित रहँदै आफ्नो जिम्मेवारी वहन गर्नु हुनका लागि हामी अनुरोध गर्दछौँ। आफू रहे हामी देश बचाउन सक्छौँ, जनताका हितमा हामी यसरी उत्रिन सक्छौँ। त्यसैले सबै सुरक्षाकर्मी साथीहरूलाई पनि आफ्नो सुरक्षातिर पनि ध्यान दिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। आफ्नो सुरक्षा भन्नाले यहाँहरू घरैमा रहनुहोस् भन्ने होइन, आम सर्वसाधारणको सुरक्षाका निमित्त सडकमा आइरहँदाखेरि आफूले प्रयोग गर्ने मास्क अनि कति दूरीबाट चाहिँ कारबाहीका प्रक्रियाहरूमा अगाडि बढ्नुपर्छ। अन्य सर्वसाधारणहरूले चाहिँ अवज्ञा गरेका छन् भनेदेखि अनि सेनिटाइजर युज गरिएको छ कि छैन, यो विषयमा पनि यहाँहरूको ध्यान जानुपर्ने आवश्यक रहेको छ। हामी यात्राकै क्रममा रहेका छौँ। यतिखेर हामी एकान्त कुना आइपुग्यौँ। एकान्त कुनाको स्थिति पनि निकै सामान्य नै हामीले देखेका छौँ। आदरणीय दर्शक महानुभावहरू, प्रस्तुतिमा राजु बोहरा विभिन्न यहाँको स्थलगत जानकारी गराउँदै अगाडि बढिरहेको छ। मैले आफ्नो मोटरसाइकलबाट नै यो सवारी साधनमा नै रहेर नै यो दृश्य यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। यति बेला क्यामेरा ह्यान्डल गरिरहेका छन् भाइ सुमन डङ्गोलले। गत केही दिन यता हामी दुईजनाले नै यो सामग्री निरन्तर रूपमा प्रस्तुत गर्दै अगाडि बढिरहेका छौँ। यहाँहरूलाई यो जानकारी प्राप्त होस् कि पछिल्लो समयमा लकडाउनको पालना कतिको भएको छ, अटेर कतिको भएको छ भन्ने हिसाबले पनि हामीले यहाँहरूलाई यो जानकारी गराउनका निमित्त खटिरहेका छौँ। हावा निकै वेगको साथमा अगाडि लागिरहेको छ। हावा लाग्दा लाग्दै पनि हाम्रो यात्रा जारी रहेको छ। स्थलगत जानकारी गराउनका निमित्त यतिखेर हामी एकान्त कुनाको यातायात अगाडि आइपुगेका छौँ। यातायात कार्यालय अगाडि आइपुग्न लागेका छौँ र यहाँबाट हामी अगाडि बढिरहेका छौँ। आज हाम्रो यात्रा सातदो बाटोसम्म नै हुने भयो। सातदो बाटोबाट हामी पुलचोक हुँदै फर्क्यौँला, हुन्न सुमन भाइ?
यातायात भन्नु।
यातायात बन्दै हो होइन? बन्दै छ, यातायात कार्यालय पनि बन्दै छ। अब बन्द गर्नुपर्ने आवश्यक पनि हो। यदि खुल्ला छ भनेर कोही नेपालीहरू आउने जाने क्रम र बाक्लो उपस्थिति भयो भनेदेखि सङ्क्रमण फैलिने बढी सम्भावना हुन्छ। त्यसैले यसरी दैनिक रूपमा चालु हुने यी यस्ता कार्यालयहरू पनि बन्द हुनुपर्ने आवश्यकता पनि हो र बन्द पनि छन्। हामी अहिले एकान्त कुनाको यातायात अगाडिबाट चाहिँ क्रस भइसकेका छौँ। अब हामी पुग्दैछौँ केही पर महालक्ष्मी स्थानको चोकमा। त्यहाँ हुँदै हामी चाहिँ अगाडि नै बढ्छौँ। यहाँहरूले यो दृश्य देखिरहनु भएको छ। निकै शान्त वातावरणको साथमा चाहिँ लकडाउनको पालना आम जनताहरूको तर्फबाट भइरहेको छ भन्ने हामीले विश्वास गरेका छौँ। हामी यतिखेर ललितपुरको महालक्ष्मी थान चोकमा आइपुगेका छौँ। यतातिरको स्थिति पनि निकै सामान्य नै रहेको हामीले दृश्य देखायौँ। कहाँ के छ, के हुँदैछ भन्ने किसिमको यहाँहरूले जानकारी लिन चाहनुहुन्छ भनेदेखि यो सामग्री यहाँहरूको लागि अपरिहार्य हुन सक्दछ। पछिसम्म पनि के आउँदा दिनहरूमा पनि हेर्नको लागि सङ्गीत सरोवरले प्रकाशनमा ल्याएको यो सामग्री चाहिँ यहाँहरूलाई अविस्मरणीय हुन सक्दछ, किनकि हामीले यी यस्ता समस्याहरू आगामी दिनहरूमा भोग्न नपरोस् र यी यस्ता सामग्रीहरू हाम्रा च्यानलहरूमा इतिहास बनेर रहनेछन्। काठमाडौँमा लगभग लगभग यसरी शून्य रूपमा चाहिँ हामीले यी यस्ता सडकहरू देख्न पाउँदै पाउँदैनौँ होइन। यो कोरोना भाइरसको त्रास र यसबाट बच्नका निमित्त सरकारले जारी गरेको लकडाउनले चाहिँ एकदमै यो सडक शून्य भएको छ र यो शून्यताको कारणले गर्दाखेरि आफ्नो स्वास्थ्य एक हिसाबले अब कोरोना भाइरसको त्रासबाट पनि हामी बच्ने त भइहाल्यौँ होइन। तर यो हुँदाहुँदै पनि यहाँ काठमाडौँ उपत्यकाभित्र निक्लिएको धुवाँ धुलोले पनि निकै असर गर्ने हुन्थ्यो र योबाट पनि हामी केही शान्त हुने स्थिति प्राप्त गरेका छौँ। हामी यता कोटेश्वरबाट जाउँ है सुमन भाइ है। हामीले यता लगनखेल, जाउलाखेल, पुलचोकतिरको दृश्यहरू चाहिँ गत दिनहरूमा यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। हामी यतिखेर ग्वार्को हुँदै कोटेश्वर हुँदै चाहिँ अगाडि बढ्छौँ। यतातिर पनि अस्ति गएका दिनहरूमा चाहिँ हामीले धेरै लकडाउनको अवज्ञा भएको र कारबाहीमा सर्वसाधारणहरू परिरहनु भएको दृश्य धेरै देख्यौँ र आज के देख्छौँ हामीले, यतातिरको स्थिति के छ त्यो विषयमा पनि हामी यहाँहरूमाझ जानकारी प्रस्तुत गर्दैछौँ। हामी अगाडि बढ्दैछौँ। यतिखेर हामी सातदोबाटो चोकबाट चाहिँ बिएनबी हस्पिटल अगाडि लगभग पुग्न आँटेका छौँ, ग्वार्को हो। यही यात्राबाट चाहिँ हामी यहाँहरूलाई पछिल्लो स्थितिका विषयमा जानकारी गराउँछौँ।
अगाडि बढ्ने क्रममा नै हामी रह्यौँ। यतिखेर यो हामीले यात्रा गरिरहेको र हामी आइपुगेको ठाउँ भनेको बीएनबी हस्पिटल अगाडि हो। बीएनबी हस्पिटल अगाडि यो आकाशे पुल र आकाशे पुलभन्दा यता अगाडितिर चाहिँ यहाँ यताबाट चाहिँ हामी बीएनबी हस्पिटल छिर्छौँ। हस्पिटलको गेट पनि निकै सुनसान देखिएको छ। अलि जुम गरौँ। सुरक्षाकर्मी साथीहरूले चाहिँ सडकमा चाहिँ अवज्ञा गर्दै यात्रा गरिरहेका बटुवालाई चाहिँ जहाँबाट आएको त्यतै नै फर्काएको छ। यसरी अनावश्यक रूपमा चाहिँ हामी सडकमा निक्लिन्छौँ भनेदेखि त्यसको क्षति चाहिँ हामी मानव जातिले धेरै नै ठुलो भोग्नुपर्ने हुन्छ। त्यसैले सडकमा ननिक्लिदिनु हुनका लागि हामी यहाँहरूमाझ अनुरोध गर्दछौँ। र यो समयमा नेपाल पत्रकार महासङ्घ र सूचना विभाग अनि यो अन्य माध्यमहरूबाट कहाँ कहाँबाट हुन सक्दछ?
हस्पिटलको डक्टर।
डाक्टरको गाडी रहेछ त्यो।
अँ।
मैले यहाँहरूलाई जानकारी गराउँदै गरेको प्रसङ्ग चाहिँ के हो त भन्दाखेरि मित्रहरू, प्रेस काउन्सिलको तर्फबाट नै हुनुपर्दछ। यो लकडाउनको समय अनि कोरोना भाइरसको त्रासबाट गुज्रिरहेको विश्वभित्रको एउटा अंश नेपालमा रहेर विभिन्न अनलाइन पत्रिकाहरू चलाउने र त्यो अनलाइन पत्रिकालाई चाहिँ सस्तो लोकप्रियतातर्फ धकेल्ने पत्रकार साथीहरूको त्यो अनलाइन साइट नै ब्लक गरेको खबरहरू पनि यहाँहरूले सम्भवतः विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालबाट देख्नुभयो होला। हामी सस्तो लोकप्रियता भन्दा पनि जनसमक्ष कसरी सत्य तथ्य सूचना प्रवाह गर्न सक्छौँ यसतिर चाहिँ ध्यान दिनुपर्ने आवश्यक छ। कसैलाई आतङ्क फैलाउने किसिमका सामग्रीहरू हामीले प्रस्तुत गर्छौँ भनेदेखि हामी हो यस्तै कारबाहीको दायराभित्र पर्नुपर्छ, कारबाही भोग्नुपर्छ। यतातिर पनि सम्पूर्ण सञ्चारकर्मी साथीहरूले ध्यान दिनु भएर आफ्ना सामग्रीहरू प्रकाशन प्रसारणमा ल्याउनु हुनका लागि अनुरोध हामी गर्दछौँ। अत्यावश्यक रूपमा चाहिँ सवारी साधन र बटुवाको रूपमा पनि बाटोमा नआइदिनु हुनका लागि हामी सबैमाझ अनुरोध गर्दै यो यात्रा अगाडि बढाइरहेका छौँ। यतिखेर हामी ग्वार्को साइड हुँदै यता बालकुमारी आइपुगेका छौँ। बालकुमारी अलि अगाडिको पुल, जुन पुलले चाहिँ कोटेश्वर जोड्छ, काठमाडौँ जोड्छ। हामी अब ललितपुरबाट चाहिँ काठमाडौँ प्रवेश गर्दैछौँ। काठमाडौँतिरको केही दृश्य हामीले अघि यात्रा सुरु गर्दाखेरि पनि देखायौँ र अहिले पनि हामी कोटेश्वर बानेश्वर तिरको पछिल्लो समयको स्थितिका विषयमा पनि यहाँहरूलाई जानकारी गराउँछौँ। यो दृश्य हेर्नुहोला र एउटा इतिहास पनि हुन्छ। यो समस्या, यो सङ्क्रमण, यो कोरोना भाइरसको त्रासबाट हामी मुक्त भइसकेपछि यी यस्ता सडकका शून्यता हामीले देख्न नपरोस् पनि, सडकमा बाक्लै आवत जावत होस् आशा गरौँ। सबै निर्धक्कका साथमा चाहिँ बाँच्ने स्थिति, जिउने स्थिति आओस्, हामी यही कामना गर्दछौँ, यही आशा गर्दछौँ। यतिखेर यो त्रासबाट कहिले मुक्त भइएला भनेर यहाँहरू उकुस मुकुस आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। मन मस्तिष्क निकै भारी भएका छन्, निसासिएको छ मन। यो निसासिएको मनलाई फुरुङ्ग बनाउनका लागि अब नेपालले कोरोना भाइरसको त्रासमा बस्नु पर्दैन भनेर जारी भएको सरकारी सन्देशहरू पनि हामीले सुन्न पाऊँ छिटै नै आशा गरौँ। हामी आफै पनि सचेत भएर यति बेला यो लकडाउनको पालना गर्छौँ भनेदेखि हामी त्यो सुखद खबर छिटै सुन्नेमा पनि विश्वस्त रहनु पर्दछ, किनकि हामी आफ्नै हातमा छ यो भाइरसबाट बच्नको लागि। जति यो लकडाउनको पालना गर्छौँ हामी त्यति छिटो चाहिँ हामी यो त्रासबाट मुक्त हुनेछौँ। यतिखेर हामी कोटेश्वर चोकमा आइपुगेका छौँ। कोटेश्वर चोकमा अस्तितिर धेरै कारबाही भइरहेका दृश्यहरू पनि हामीले देख्थ्यौँ, आज भने त्यति साह्रो छैन, देखिएका छैन। उहाँहरू सम्भवतः केही उतातिर देखाउँ, दुईवटा बाइक चेकिङ भइरहेको छ, आफ्नो परिचय पत्रको साथमा उहाँहरू आउनुभएको छ। यतिखेर यतातिर पनि निकै सामान्य नै छ, सामान्य देखिरहेका छौँ।
अहिले त प्लेन पनि चलाउने है। प्लेन चाहिँ के
यतिखेर हामी कोटेश्वरतिरको पछिल्लो स्थितिको विषयमा यहाँहरूलाई संक्षिप्त मात्रामा दृश्य देखाउँदै अगाडि बढिरहेका छौँ। एयरपोर्ट यता हो,
यता।
हामी अगाडि बढ्ने क्रममा नै रहेका छौँ। कोटेश्वरबाट हामी तिनकुनेतर्फ आइरहेका छौँ। यतिखेर हामीलाई एउटा अनुमति प्राप्त र सत्य तथ्य के छ भन्ने हिसाबले पछिल्लो समयको लकडाउनको प्रभाव यहाँहरूमाझ प्रस्तुत गर्दै हिँड्ने क्रममा काहीँ कतै पनि प्रशासनले रोकटोक गरेको छैन, किनकि यी यस्ता गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गरिरहँदाखेरिको एउटा न्यूनीकरण पनि हो, न्यूनता पनि हो। सडकमा धेरै सर्वसाधारणहरू नआउनु भएको, कारबाही भएका दृश्यहरू हामीले धेरै प्रस्तुत गऱ्यौँ, देख्यौँ अन्य सञ्चार माध्यमहरूमा पनि, र त्यही समस्या आफूले पनि भोग्नुपर्छ भन्ने सोचाइले पनि सर्वसाधारणहरू यति बेला हामीले सडकमा देखेका छैनौँ, जसले यो लकडाउनलाई चाहिँ अटेरी गरेर टेर्नु भएको छैन, उल्लङ्घन गर्नुभएको छैन। यतिखेर हामी तिनकुनेबाट अगाडि बढ्दैछौँ। तिनकुनेबाट हामी बानेश्वरतर्फ अगाडि बढिरहेका छौँ। यतिखेर हामी शान्तिनगरको गेट अगाडि आइपुग्न लागेका छौँ। शान्तिनगर आइपुग्यौँ हामी।
सरकारले पछि लकडाउनको समय थप गर्ने बित्तिकै गत दिनहरूको तुलनामा चाहिँ अझै पनि कडी कडाउका साथमा यो लकडाउनलाई चाहिँ पालना गर्नको लागि सुरक्षाकर्मीहरू चाहिँ खटाइनेछ भन्ने किसिमको आदेश जारी गरिसकेपछिको प्रभाव पनि हो यो। हामी बानेश्वर चोकमा आइपुगेका छौँ र बानेश्वर चोक हुँदै हामी बबरमहल पुग्छौँ र बबरमहलबाट चाहिँ अनामनगर हुँदै हामी आफ्नो कार्यथलोतर्फ चाहिँ केन्द्रित हुँदैछौँ। बानेश्वरमा पनि त्यस्तो अवज्ञा गर्ने भन्ने त्यो जमात हामीले देख्न पाएनौँ, देखेका छैनौँ। यता पनि निकै सामान्य रूपमा नै यो लकडाउनको पालना भइरहेको दृश्य देख्यौँ। यहाँ सडकमा हामीले सर्वसाधारणहरू नदेखिसकेपछि लकडाउनको पालना भएको छ भन्ने नै यो यहाँहरूलाई जानकारीमूलक दृश्य हो। हामी अगाडि बढ्दैछौँ यति बेला बानेश्वर हुँदै बबरमहलतर्फ। कुनै प्रशासनको तर्फबाट हामी सञ्चारकर्मीहरूलाई रोकथोक भएको छैन। यतातिर पनि ध्यान केन्द्रित हुनैपर्छ आम सञ्चारकर्मी साथीहरूको पनि र सर्वसाधारणहरूको पनि। हामी असङ्ख्य नेपालीहरूलाई चाहिँ लकडाउनको प्रभावको विषयमा यसरी स्थलगत रिपोर्टहरू प्रस्तुत गरिरहँदाखेरि सञ्चारकर्मी स्वयंलाई चाहिँ कसै कहीँ कतैबाट चाहिँ अवरोध सृजना भएका छन् कि भन्ने पनि हुन सक्दछन्। सञ्चारकर्मी जसले चाहिँ सत्य तथ्य खबर चाहिँ आफ्नो सञ्चार माध्यमबाट ल्याउन चाहन्छ, जसको साथमा चाहिँ अनुमति पत्र छ, अनुमति छ, उसलाई चाहिँ कहीँबाट पनि रोकथोक नभएको यो दृश्य हामीले देखायौँ। दोहोरो रूपमा बोल्नुपर्ने स्थिति हामीले कहीँ पनि देखेनौँ। यात्रा गरिरहँदाखेरि चाहिँ एकदमै राम्रो ढङ्गले आम सर्वसाधारणले आफू पनि बच्न र अरूलाई पनि बचाउनको लागि लकडाउनको पालना गरिरहनु भएको दृश्य चाहिँ हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। निकै लामो यात्रासम्मको दृश्य हो यहाँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर केही सवारी साधनहरू आइरहेका छन्। एउटा एम्बुलेन्स पछाडिबाट आयो, त्यसैले हामीले यसलाई चाहिँ क्रस गराउनको लागि चाहिँ हामी केही ब्याक बस्यौँ र अब फेरि पनि हामी अगाडि बढ्दैछौँ। हामी यतिखेर बिजुली बजारतर्फ केन्द्रित हुँदैछौँ। बिजुली बजारै भनिन्छ क्यारे। अनामनगर हनुमान थान हुँदै हामी चाहिँ आफ्नो कार्यथलोतिर यतिखेर लाग्दैछौँ। लकडाउनको उल्लङ्घन भएको हामीले त्यति साह्रै भेटेनौँ। यही हिसाबले हामी सडकमा ननिक्लिकन लकडाउनको पालना घरमा रहेर गर्छौँ भनेदेखि चाहिँ हामी कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सक्दछौँ। यो साइडतिर हामी अलिक परसम्म जाउँ, सम्भवतः केही अनुमति पत्र लिनको लागिको यो भिड हो कि जस्तो लागेको छ। केही अगाडि बढौँ। दाइ के को भिड हो यो?
ए त्यही त हो नि, उसको पास लिने।
पासको लागि। ए
ए अहिले त कमै हो, अघि दिउँसो त कम थियो त बिहान 10 बजी
है,
भनेको मान्दैन मान्छे।
केही दूरीमै रहेर यतिखेर यहाँ उभिदिनु होला भनेर प्रशासनले निर्देशन जारी गरिरहेको छ। अनुमति लिनको लागि, पास लिनको लागि यो भिड हो भनेर हामीलाई एक सुरक्षाकर्मी साथीले जानकारी गराइसक्नु भएको छ। हामी जिल्ला प्रशासन कार्यालय हुँदै फेरि पनि फर्क्यौँ हाम्रो कार्यथलोतर्फ। सुरक्षाकर्मी साथीको अनुसार चाहिँ अहिले यति होलो मात्रै हो। अघि योभन्दा केही समय अगाडिसम्म निकै भिड थियो अनुमति पास लिनको लागि, सडकमा आउनको लागि, त्यो अनुमति पत्र लिनको लागि भन्ने किसिमको जानकारी पनि हामीलाई प्राप्त भयो। यतिखेर हामी अनामनगरको रोडमा आइपुगेका छौँ र त्यतातिरको केही दृश्यहरू यहाँहरूमाझ प्रस्तुत गरिसकेपछि अबल भने हामी आजको यो सामग्रीलाई लगभग लगभग इन्ड गर्ने तयारीमा रहेका छौँ। विभिन्न स्थलगत रिपोर्टहरू हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आदरणीय दर्शक महानुभावहरू, लकडाउनको पालना भएको छैन र अत्यावश्यक रूपमा सडकमा आउनु पर्नेहरूका लागि पनि जिल्ला प्रशासन कार्यालयबाट चाहिँ पास उपलब्ध गराइने भएको कारणले गर्दाखेरि त्यतातिरको संक्षिप्त त्यो भिडको त्यो जमात पनि हामीले केही देखायौँ। पास लिनको लागि बिहानदेखि नै निकै घुइँचो भएको त्यो दृश्य देखाइसकेपछि अबलाई हामी आजको यो सामग्रीलाई इन्ड गर्दैछौँ। भोलिका 9 दिनको प्रभावका विषयमा पनि हामी यहाँहरूमा आज सामग्री ल्याउने प्रयास गरौँला। यहाँहरूले हामीलाई हेरेर साथ दिनुहोला। योभन्दा पहिला क्यामेरा पर्सन सुमन डङ्गल भाइलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले हेरेर पनि साथ दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद छ। र यो राजु बोहरा यो सामग्रीबाट छुटिन्छ। नमस्कार।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।